नमस्कार, हाम्रो एजुकेसन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज शिक्षासँग सम्बन्धित विभिन्न पटक पटक सोधिरहेको विगतका इक्जामहरूमा त्यो विषयवस्तु लिएर आएको छौँ। अब ढिलो नगरी विषयवस्तुतिर सम्पूर्ण श्रोताहरूलाई हाम्रो एजुकेसन च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला, जसले यस्ता विविध विषयवस्तु ल्याउनलाई मलाई थप बल प्रदान गर्न सहयोग गर्नेछ। वैदिक शिक्षाको आधार के थियो? वैदिक शिक्षाको आधार वेद थियो। वैदिक कालमा दीक्षान्त समारोह कसरी हुने गर्दथ्यो? अष्टकलशले स्नान गराई दीक्षान्त समारोह गराउने प्रचलन थियो। वैदिक कालमा वेदको अध्ययन गर्ने महिलालाई के भनिन्थ्यो? ब्रह्मचारिणी। ब्रह्मचारिणी। वैदिक कालमा वेदको अध्ययन गरी सन्यास लिई बस्ने महिलालाई के भनिन्थ्यो? ब्रह्मवादिनी। वैदिक कालमा वेदको अध्ययन गरी गृहस्थाश्रम गर्ने महिलालाई के भनिन्थ्यो? सधुवधु। वैदिक शैव, वैष्णव र बौद्ध सम्प्रदायमा शिक्षण संस्थाको वर्गीकरण गर्ने राजा को हुन्? अंशुवर्मा हुन्। अब नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने को हुन्? जयस्थिति मल्ल। जयस्थिति मल्ल। रिडिङ, राइटिङ, अर्थमेटिकलाई के भनिन्छ? 3RS। शिक्षालाई धर्मबाट अलग गराउने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। चन्द्र कलेज स्थापना कहिले भएको हो? 1975 भाद्र 27 गते। सुरुमा सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग थियो भने पछि विक्रम सम्वत 1980 त्रिचन्द्र कलेजको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको थियो। भीम शमशेरको पालामा बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1987 फागुन 18 गते। नेपालमा कहिलेदेखि एसएलसी परीक्षा सञ्चालन भएको हो? विक्रम सम्वत 1990बाट। नेपालको पहिलो शैक्षिक कानुन कुन हो? शिक्षाको इश्तिहार 1986। शिक्षाको इश्तिहार 1996। शिक्षाको इतिहासमा कति दफाको व्यवस्था गरिएको थियो? 42वटा दफा। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2004 जेठ 10 गते। आधार स्कुल स्थापना कहिले भएको हो? विक्रम सम्वत 2004मा देशभर 14वटा आधार स्कुल स्थापना भएका थिए। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 सालमा। बुच कमिसन गठन कहिले भएको थियो? विक्रम सम्वत 2009मा। नेपालमा बाल दिवस कहिलेबाट मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2016 सालबाट। जाँचपास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा कहिले गाभिएको हो? विक्रम सम्वत 2018 3/31। विक्रम सम्वत 2018 असार 31 गते। निशुल्क प्राथमिक शिक्षाको उद्घाटन कहिले भएको थियो? अथवा अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन सुरुवात कहिले भयो? विक्रम सम्वत 2020 माघ 13 गते। शिक्षा दिवस कहिलेबाट शिक्षा दिवस मनाउन सुरु कहिलेबाट भयो? विक्रम सम्वत 2031 सालबाट। प्राथमिक शिक्षा निशुल्क गरिने घोषणा कहिले गरियो वा प्राथमिक शिक्षा एक दिन निशुल्क घोषणा कहिले गरियो? विक्रम सम्वत 2031 फागुन 12 गते। नेपालमा शिक्षक तालिमलाई कुन योजनाले अनिवार्य गरेको थियो? राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028 भदौ 5 गते। सेती परियोजना कहिलेबाट लागू भयो? विक्रम सम्वत 2038 सालबाट। सिटिभिटीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2045 फागुन 12 गते। विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2054 12 26 गते। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2056मा। कहिलेदेखि कक्षा 1 देखि नै अनिवार्य शिक्षा अङ्ग्रेजी शिक्षा अनिवार्य गरियो? विक्रम सम्वत 2060देखि। विद्यार्थी भर्ना अभियान कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2061बाट। नेपालमा हाल कतिवटा विश्वविद्यालय रहेका छन्? 13वटा। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2066 7 13 गते। राष्ट्रिय परीक्षा बोर्ड स्थापना कहिले भएको हो? विक्रम सम्वत 2073 3 15मा असार 15 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले जारी भएको हो? विक्रम सम्वत 2076 5 20 गते, भदौ 20 गते। राष्ट्रिय शिक्षा नीति 2076 कहिले जारी भएको हो? विक्रम सम्वत 2076 7 18 गते। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले जारी भएको हो? विक्रम सम्वत 2078 9 7 गते। विक्रम सम्वत 2007 सालसम्म नेपालमा कतिवटा प्राथमिक विद्यालयहरू रहेका थिए? 321वटा। पहिलो एसएलसी परीक्षाको पूर्णाङ्क कति रहेको थियो? 800। मधेस प्रदेशले कहिलेदेखि बेटी पढाऊ बेटी बचाऊ अभियान सुरु गरेको हो? आर्थिक वर्ष 2075-76बाट। आर्थिक वर्ष 2075-76बाट। अब बागमती प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रमको सुरुवात कहिले गरेको हो? आर्थिक वर्ष 2075-76बाट। लुम्बिनी प्रदेशले कहिलेदेखि विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन कार्यक्रम कहिले सुरु गरेको हो? आर्थिक वर्ष 2075-76बाट। नेपाल सरकारले कहिलेदेखि कक्षा 6 देखि 12 सम्मका छात्राका लागि निःशुल्क सेनेटरी प्याड वितरण कार्यक्रम सुरु गरेको थियो? विक्रम सम्वत 2076-77बाट। आर्थिक वर्ष 2076-77बाट। सुदूरपश्चिम प्रदेशले कहिलेदेखि सानै छौँ बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ कार्यक्रम सुरु गरेको हो? आर्थिक वर्ष 2076-77बाट। नेपाल सरकारले प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्म सबै विद्यार्थीका लागि दिवा खाजा कार्यक्रम सुरुवात गरेको हो। आर्थिक वर्ष 2077-78बाट। सैनिक स्कुलको स्थापना कसले गरेका हुन्? जुग्ध शमशेर। शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? देव शमशेर। स्कुलका पिता भनेर कसलाई चिनिन्छ? पद्म शमशेर। नेपालको सबैभन्दा पुरानो मावि कुन हो? भानु मावि। भानु मावि। रात्रि पाठशालाको अवधारणा कहाँबाट आएको थियो? भारतको लाहोरबाट। नेपालको पहिलो विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय, किर्तिपुर। त्रिचन्द्र कलेजमा अङ्ग्रेजी शिक्षण गर्ने प्रथम नेपाली को हुन्? गरुडध्वज राणा। गोर्खा भाषा प्रकाशनी समितिको प्रथम अध्यक्ष को हुन्? राममणि आदि।
संस्कृत शिक्षाको प्रथम डाइरेक्टर को हुन्? संस्कृत शिक्षाको प्रथम डाइरेक्टर हेमराज पाण्डे। दरबार स्कुलका पहिलो नेपाली हेडमास्टर को थिए? रुद्रराज पाण्डे। राणाकालीन समयमा 6 पासेलाई के भनिन्थ्यो? निजामती प्रथमा। नेपालको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? दरबार हाई स्कुल। दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ, यो कसको भनाइ हो? रणदीप सिंह। नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। दरबार हाई स्कुलको सम्बन्धन कुन विश्वविद्यालयसँग रहेको थियो? कलकत्ता विश्वविद्यालय। महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको समयमा भएको थियो? वीर शमशेर। नेपालमा महिला शिक्षाको कसको उत्प्रेरणामा सुरु भएको थियो? गङ्गाबाई, भारतबाट आएकी महिला। उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन हो? चन्द्र मिडिल स्कुल सिराहा। नेपालमा भाषा पाठशालाको लागि लेखिएको पहिलो पाठ्यपुस्तक कुन थियो? अक्षराङ्क शिक्षा। अक्षराङ्क पुस्तक लेखक को हुन्? जयपृथ्वीबहादुर सिंह। देव शमशेरको पालामा लेखिएको थियो। कुन शिक्षालाई पिढी शिक्षा उपनामले चिनिन्छ? संस्कृत शिक्षा। संस्कृत शिक्षा हेर्ने पहिलो डाइरेक्टर को थिए? संस्कृत शिक्षा हेर्ने पहिलो डाइरेक्टर हेमराज पाण्डे। आधार शिक्षा केमा आधारित रहेको थियो? गान्धीवादमा। त्रिभुवन विश्वविद्यालयको पहिलो कुलपति को हुन्? कान्ति राज्यलक्ष्मी देवी शाह। समाहित शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन हो? बाँके। सानै छौँ बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ भन्ने अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। बेटी पढाऊ बेटी बटाऊ बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? मधेस प्रदेश। एक विद्यालय एक नर्स कार्यक्रमको सुरुवात गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। 64औं साक्षर जिल्ला कुन हो? कपिलवस्तु। कपिलवस्तुलाई 64औं साक्षर जिल्ला कहिले घोषणा गरियो? विक्रमसम्म 2080 असार 31 गते। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको उद्घाटन 2080। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको उद्घाटन कहिले भएको हो? विक्रमसम्म 2080 साउन 22 गते। धन्यवाद। आजको विषयवस्तु यहीँ प्रस्तुत गर्दै बाँकी विषयवस्तु अन्य भिडियोमा ल्याउने बाचा गर्दै बिदा हुन्छौँ। सम्पूर्ण।